बाट बोलिरहेको छु। पछाडि तपाईँले हिमालहरू देख्न सक्नुहुन्छ। म यहाँको सुन्दर दृश्य देखेर तपाईँहरूलाई त्यो दृश्य देखाउने मन भएको कारणले म यो दृश्यहरूमा यहाँहरूलाई लिएर जान चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ हिमाल, यो सुन्दर ठाउँ, विकट ठाउँ, मानिसहरूले सुविधा पाएका छैनन्। स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छन्, तर यो भौगोलिक सुन्दरतालाई बहुत भौगोलिक विकटताले अलिकति पछाडि पारेको छ। तर विकासको गति जुन तीव्र तरिकाले अगाडि बढिरहेको छ, कर्णाली प्रदेशको विकास को जुन रफ्तार यसले लिन खोजिरहेको छ, त्यसबाट आशा गर्न सकिन्छ कर्णाली प्रदेश द्रुत गतिमा विकास हुने प्रदेश मध्येकै एक हुनेछ। र यति धेरै मानिसहरूको यो घना बस्तीहरू छ, ठाउँ ठाउँमा छरिएरै रहे पनि धेरै मानिसहरू छन्। कालीकोटका मात्र होइन, बाजुरादेखि हुम्ला जुम्लासम्मका मानिसहरू पनि लाभान्वित हुन सक्ने सोचेर राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा हामी जुटेका छौँ र यसको औपचारिक यहीँबाट स्थलबाट नै यसको औपचारिक जानकारी दिनको लागि हामी आएका छौँ। न्युज 24 टेलिभिजनको टिम अनि विभिन्न महानुभावहरूसँग हातेमालो गर्दै हामी यहाँ आइपुगेका छौँ। म दर्शकहरूलाई देखाउन गइरहेको छु। दर्शकहरू, राजकोट सामुदायिक अस्पतालको बारेमा तपाईँलाई पक्कै पनि आज हामी जानकारी दिनेछौँ। यो सुन्दर दृश्य, यो सुन्दर ठाउँ, यो मनमोहक ठाउँको बारेमा यहाँलाई बताउनको लागि नै म मन थाम्न नसकेर फेसबुक लाइभमा आएको छु। दृश्य, यो ठाउँ, यी गाउँहरू र बिहान बिहान मुसुक्क हाँसेको यो हिमाल, यी डाँडा बाखा। हाम्रो टिम अस्पताल निर्माण हुने जुन ठाउँ छ त्यो ठाउँतर्फ लाग्दैछ। हामीलाई साथ दिनका लागि हाम्रो टोलीसँगै हिँड्नुभएका यता स्थानीय महानुभावहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मीको जत्था पनि छ। हामी त्यसतर्फ लैजान्छौँ, तपाईँलाई म लिएर जान चाहन्छु। राजकोट सामुदायिक अस्पताल बनिसकेपछि धेरै सुत्केरी आमाहरूको, सुत्केरी महिलाहरूको, नवजात शिशुहरूको जीवनमा केही न केही परिवर्तन आउँछ भन्ने विश्वास लिएको छु र लिएका छौँ हामी सबैले। त्यसकारण एउटा ठुलो जमात यसमा संलग्न भएको छ। न्युज 24 टेलिभिजनले, कार्यक्रमले, मैले एउटा पाइला मात्रै हो, एउटा कोसिस मात्र यसमा गरेका हौँ। हाम्रा धेरै सहयात्रीहरू हुनुहुन्छ यसमा। एउटा सिंह अस्पताल बनाउने काम सजिलो काम त्यति होइन, यो अत्यन्तै चुनौतीपूर्ण काम हो। चुनौतीपूर्ण कामलाई पनि स्वीकार हामीले यस अर्थमा गऱ्यौँ कि हामीलाई थाहा छ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूको साथ मिल्छ। हामीले गरेको कामलाई सराहना गर्दै दर्शकहरूले मन मात्र खोल्नु भएको छैन, आफूले परेको ठाउँमा आर्थिक सहयोग पनि जुटाउँदै आउनुभएको छ। त्यसकारणले यो लोकप्रियतालाई समाजसेवामा लैजाने प्रण मैले गरेको छु। हिजो भर्खरै फाउन्डेसनको बारेमा जानकारी गराएको छु।